नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पर्सा प्रदेश 2 को पर्सा 12 लागु औषध तथा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै प्रहरी प्रशासनको भूमिका फितलो। झण्डै 4 दशकदेखि सामुदायिक वनमा बस्दै आएका वादी समुदायलाई घरको व्यवस्था, पक्की घरमा बस्न पाउँदा त्रिपाल र चुहिने छानोबाट मुक्त। सर्वोच्च अदालतद्वारा लुम्बिनी प्रदेशका जसपाबाट कारबाहीमा परी पदमुक्त भएका 3 जना सांसदको रिटमा अन्तरिम आदेश दिन अस्वीकार, विशेष अधिवेशन विरुद्ध पनि मुद्दा दायर। र बाँदरले बालीनालीमा क्षति पुर्याएपछि पर्वतका किसानहरू समस्यामा, स्थानीय तहद्वारा बाँदर धपाउने यन्त्र निशुल्क वितरण गरेपछि किसानलाई राहत। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को पर्सा र 12मा लागु औषध कारोबार सम्बन्धी समाचारबाट। केही वर्षदेखि पर्सा 12 लागु औषध तथा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गइरहेको छ। भारतसँगको खुल्ला सिमानाका भएकै कारण सीमावर्ती क्षेत्रमा ब्राउन सुगर, अफिम, सरेस, गाँजा तथा तस्करी फस्टाउँदै गएको अवस्थामा पर्सामा लागु औषधको समस्या नियन्त्रण गर्न चुनौतीपूर्ण बन्दै गएको छ। एक रिपोर्ट।
विगत केही महिनादेखि लागू औषध तथा तस्करी बढ्दै गइरहँदा समस्यालाई नियन्त्रण गर्न पर्सा बाराह प्रहरीले अभियान चलाइरहेको भए पनि प्रभावकारी देखिएको छैन, जसका कारण अधिकांश युवाहरू लागू औषध तथा तस्करीको जालोमा फसिरहेका छन्। पर्सा प्रहरीका प्रमुख बेलबहादुर पाण्डेका अनुसार पछिल्ला दिनमा वीरगञ्ज हुँदै अफिम र चरेम भारततर्फ जाने र भारतबाट ब्राउन सुगर नेपाल भित्रिने गरेको बताए पनि उनका कमान्डमा खटिएका प्रहरी युनिटका कर्मचारीहरूको लापरवाहीका कारण तस्करी र त्यस्ता गतिविधि गर्ने व्यक्तिहरूको मनोबल बढेको देखिन्छ।
स्थानीय तह यो हदसम्म चाहिँ गैरजिम्मेवार रहन सक्दैन। यो अपराधको सन्दर्भमा यो एक हिसाबले मतियारी पनि हुन्छ र यसलाई हामी आउँदा दिनमा अरू इफेक्टिभली चाहिँ लान्छौँ र यसरी मतियारको रूपमा यो अपराधलाई चाहिँ सहयोग गर्ने कुनै पनि त्यो संस्था होस् अथवा सरकारी कर्मचारी होस्, त्यसका विरुद्ध पनि मुद्दा जाने र यो आउँदा दिनहरूमा गाँजा उत्पादन, ओसार पसार अथवा गाँजाजन्य अपराधको चाहिँ पर्सा जिल्लाबाट चाहिँ त्यो न्यूनीकरण गर्ने काममा चाहिँ हामी लाग्छौँ।
त्यस्तै पर्साको जानकी टोल, भीष्मा, छपकैया तथा बाराको बलिरामपुर, मुसहरवा, छतवा र मटिअर्वा लगायतको स्थानहरूबाट व्यापक रूपमा पर्सा र बारा प्रहरीको संरक्षणमै तस्करी भइरहेको प्रहरीकै तथ्याङ्कले स्पष्ट देखाउँछ। भारतसँगको खुला सिमानाका कारण यसैको फाइदा उठाउँदै ब्राउन सुगर, अफिम र चरेस जस्ता लागू औषधको तस्करी मौलाउँदै गएको छ। पर्सामा लागू औषध नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल बोर्डर सीमा आउट पोस्टले अधिकांश मात्रामा लागू औषध नियन्त्रणमा सहयोग गर्दै आएको भए पनि नेपाल प्रहरी पर्साको मिलेमतोमा तस्करीमा पूर्ण विराम लगाउन भने सकेको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार गत आर्थिक वर्षमा लागू औषधका 133 मुद्दा दर्ता भएको र लागू औषध ओसार पसारमा संलग्न 164 जना पुरुष र 7 जना महिलालाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ। पक्राउ परेकाहरूबाट 786 केजी गाँजा, 153 केजी चरेस, 8 केजी अफिम, 6444 एम्पुल फेनारगन, 7253 एम्पुल डाइजिल्याब, 7232 एम्पुल फुर्निल र 8841 नाइट्रोम्याट ट्याब्लेट, 2049 बोतल करेक्स बरामद गरी कारबाही थालिएको छ। प्रहरीले 33,70,24,009 बराबरको केराउ, लत्ता कपडा, फलफूल, गाडी लगायतका सामानहरू पक्राउ गरी भन्सार बुझाएको जनाएको छ। लागू औषधको ओसार पसार नियन्त्रणका लागि वीरगञ्जमा कडाई गरिए तापनि अहिले लागू औषध कारोबारीहरू पर्सा जिल्लाको ग्रामीण भेगतिरबाट कारोबार गर्न थालिएको छ।
वीरगञ्ज र वीरगञ्ज आसपास क्षेत्रहरूबाट लागु औषध कतिको पक्राउ पर्यो, कतिजना कारवाहीमा परेछ?
हजुर, गत आर्थिक वर्षमा चाहिँ हामीले जम्मा लागु औषधको 133वटा मुद्दा दर्ता गऱ्यौँ। त्यसमा 164 जना पुरुष र 7 जना महिला गरी 171 जनालाई पक्राउ गरेर यिनीहरूमाथि मुद्दा चलेको छ। यिनीहरू धेरैजसो मुद्दाहरू विचाराधीन अवस्थामा छन् अदालतमा। र लागु औषधको मात्रा भन्नुहुन्छ भने 786 केजी गाँजा, 153 केजी चरेस, अफिम 8 केजी, फेनार्गन 6444 एम्पुल, डाइजिल्याब 7253 एम्पुल, नुर्फिन 7232 एम्पुल, नाइट्रोबेट 8841 ट्याब्लेट र कोरेक्स 2049 बोतल बरामद गरेका छौँ।
बारा पर्सामा व्यापक रूपमा तस्करी भइरहँदा प्रदेश 2 का प्रहरी प्रमुखले नियमन नगर्दा तस्करीमा उल्लेखनीय वृद्धि भएको देखिन्छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। क्यामेरामा राज बैठाका साथमा जितेन्द्र शाह, वीरगञ्ज।
अबको क्रममा अर्घाखाँचीमा बाँधी समुदायलाई घरको व्यवस्था सम्बन्धी समाचारतर्फ लागौं। झण्डै 4 दशकदेखि सामुदायिक वनमा बस्दै आएका बाँधी समुदाय अहिले पक्की घरमा बस्न पाउँदा खुसीले फुरुङ्ग भएका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 2 भद्रीखोलामा 38 वर्षसम्म सामुदायिक वनमा त्रिपाल र चुहिने छानोमा जीवन काट्दै आएका बाँधी समुदायले पक्की घर पाएपछि उनीहरू खुसी भएका हुन्। एक रिपोर्ट।
अर्घाखाँचीको भद्री खोलाको सामुदायिक वनमा बस्दै आएका वादी समुदायका 11 घर परिवार र सँगै बस्दै आएका 2 दलित परिवार गरी 13 घर परिवारलाई लुम्बिनी प्रदेश सरकार र सन्धिखर्क नगरपालिकाले आवासका लागि घर निर्माण गरिदिएपछि उनीहरूको मुख्य समस्या समाधान भएको छ।
बर्खा आउँदाखेरि पानी पर्दाखेरि चुनीको यताउता डर थियो। अहिले अब यस्तो घर बनेपछि अब कमाएर त खान्थ्यौँ, अहिले बस्नलाई सहिलो हुने भयो। आउँदो समस्याको लागि ठिक हुने जस्तो छ। धेरै खुसी छौँ हामी यसको लागि।
हिउँदमा सर्पको डर, वर्षामा पानीको डुबानले रातभरि जागै बस्नु नपर्ने र ढुक्क भएर सुत्न पाइने सोही ठाउँकै लक्ष्मीवादीले बताउनुभयो।
हामीले धेरै दुःख पाएका थियौँ र आज यत्रो वर्षमा केही नभए हामीले गरेर खाएका थियौँ। बस्ने बासको एउटा राम्रो बास थिएन। आज हामीलाई धेरै 13 घरजना हामी खुसी भइरहेका छौँ। आजसम्म बस्ने बास भयो।
प्रदेश सरकारको जनता आवास कार्यक्रम अनुसार 43,68,000 रकममा 13वटा घर निर्माण गर्नुका साथै प्रदेश सरकारकै मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत 11 लाखमा जग्गा खरिद गरिएको हो। वादी समुदायको समस्या हल गर्न पाएकोमा आफूलाई निकै आनन्दित महसुस भएको सान्दीखर्क 2 का वडाध्यक्ष मोतीजङ रायमाझीले बताउनुभयो।
एकदमै चाहिँ दुखी र काममा पनि अशक्त, सबै बिरामी बिरामी जस्तो भएका यी परिवारहरू 13जना परिवारलाई हामीले मुख्यमन्त्री युवा रोजगारी अन्तर्गत घडेरी 11 लाखमा र 40 लाखमा हामीले चाहिँ मिलेर नगरपालिका र प्रदेश सरकार सहित मिलेर हामीले यो सम्पन्न गरेका छौँ।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत रोजगार र जनता आवास दुवै कार्यक्रम मार्फत आवासको व्यवस्थापन गरिएको हो। 13 घर परिवारलाई सामुदायिक रूपमा लालपूर्जा समेत प्रदान गरिएको सान्दीखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालले बताउनुभयो। घर निर्माण भएपछि त्यहाँ कृषि र पशुपालन गर्न सकिने उहाँको भनाइ छ।
राम्रो होस्, उज्जवल होस् भन्ने शुभकामना दिन चाहन्छु र मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू हिजो झुप्रामा बसे जस्तो होइन, अहिले घर बनेको छ, अगाडि भिआइपी घर जस्तो चाहिँ खाली जग्गाहरू छ, फुल लगाउने, सफा राख्ने, अनि यहाँ कोखैमा खोलो छ, खोलामा चाहिँ मजाले हाँस पाल्ने, जङ्गल यतिका छ, यो जङ्गलमा बाख्राहरू दिने, हामी बाख्रा पनि दिइरहेछौँ। नगरपालिकाबाट हामी विपन्न गर्न गरेर खाने मान्छेहरू आफूले किन्न नसक्ने भए बाख्रा वितरण गरिरहेछौँ हामी, बङ्गुर पनि हामी वितरण गर्छौँ, हलाहरू वितरण गर्छौँ। यस्तैको लागि हामीले उहाँहरूले गरेर खानुभयो भने जग्गाको यहाँ कमी छैन, अरू साथीहरूको पनि जग्गा छन्, उहाँहरूले पनि जग्गा दिनुहुन्छ गरी खानलाई। त्यसले गर्दाखेरि यो असाध्यै राम्रो ठाउँमा हामीले यो जग्गा चाहिँ उपलब्ध गराएका छौँ।
विषम 2040 सालदेखि उनीहरूले भद्री खोलाकै सामुदायिक वनमा अव्यवस्थित बसोबास गर्दै आएका थिए। दिनभरि काम गरेर खाना लाउन जुटाए पनि घर बनाउन सक्ने उनीहरूको अवस्था थिएन। तर घर बनाउन जग्गा समेत नभएका वादी समुदायलाई लालपूर्जा सहितको घर प्रदान गरेपछि उनीहरूले सरकार भएको महसुस गरेका छन्। लक्ष्मण घिमिरे, अर्घाखाँची।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं लुम्बिनी प्रदेशमा सत्तापक्ष र प्रतिपक्ष बीचको लडाईँ सम्बन्धी समाचारतर्फ।
सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका जसपाबाट कारबाहीमा परी पदमुक्त भएका 3 जना सांसदको रिटमा तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासमा भएको सुनवाईपछि अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने बारेमा लुम्बिनी प्रदेशसभालाई कारण देखाउ आदेश जारी गरेको छ। प्रदेशसभाबाट जसपाको कारबाहीका आधारमा पदमुक्त भएका महन्त ठाकुर पक्षका विजय यादव, सन्तोष पाण्डे र कल्पना पाण्डेले पुनर्बहालीको माग गर्दै रिट दर्ता गराएका थिए। अदालतले 15 दिनभित्र लिखित जवाफ पेश गर्न प्रदेशसभा सचिवालयलाई आदेश दिएको छ। अदालतले अन्तरिम आदेश दिने वा नदिने बारे भदौ 8 गते दुवै पक्षलाई झिकाएको छ। उनीहरू तिनैजना अहिले शंकर पोखरेल नेतृत्वको सरकारमा मन्त्री छन्। तत्काल उनीहरूले अन्तरिम आदेश नपाउँदा अविश्वास प्रस्ताव दर्ता गरेर सरकार ढाल्न अघि बढेका विपक्षी गठबन्धनलाई फाइदा भएको छ। अब लुम्बिनी प्रदेशसभामा विपक्षी गठबन्धनको 41 र एमालेको 38 संख्या रहेको छ। यसैबीच लुम्बिनी प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सत्तारूढ दल नेकपा एमालेका सांसद सर्वोच्च अदालत गएका छन्। संविधानको धारा 168(1) अनुसार नियुक्त मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्दै मुद्दा दायर भएको हो। अब तेह्रथुमको मुख्य बजार क्षेत्रमा बस पार्क बन्न लागेको समाचारतर्फ लागौं। तेह्रथुममा बस पार्क निर्माण हुने भएको छ। जिल्लाको पश्चिमी क्षेत्रको मुख्य बजार पाँचथर शुक्रबारेमा बस पार्क बन्न लागेको हो। बस पार्क नहुँदा हुने गरेको अस्तव्यस्तता अब हट्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
तेह्रथुम जिल्लाको पश्चिमी क्षेत्रको मुख्य बजार हो छथर शुक्रबारे बजार। यो बजार छथर गाउँपालिका र छिमेकी जिल्ला धनकुटा लगायतका स्थानहरूबाट सवारी साधन आवतजावत गर्ने एकमात्र केन्द्र हो। बढ्दो सवारी साधनको चापसँगै स्थानीय सरकारले बस पार्क निर्माण कार्यलाई सुरुवात गरेपछि समस्या टर्ने भएको छ। बजारको चोकमा रहेको साँगुरो ठाउँमा सवारी साधन पार्किङले सवारी साधन आवतजावतमा समेत समस्या हुँदै आएको थियो। छथर गाउँपालिकाले आर्थिक वर्ष 2077-78बाट बस पार्क निर्माणका लागि 15 लाख विनियोजन गरी काम सुरु गरेको छ। तत्कालको लागि कच्ची बस पार्कको रूपमा तयारी भइरहेको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताए।
अहिले तत्कालै चाहिँ हामीलाई यहाँ लापरवाही हिसाबले ट्र्याक्टरहरू, ट्रकहरू, बसहरू के चाहिँ पार्किङ गर्नुपर्ने परिस्थिति बनेकोले अहिले तत्कालै चाहिँ तुरुन्त उपयोग गर्ने गरी 15 लाखले हामीले काम अगाडि बढाएका छौँ। र अहिले काम भइरहेको स्थितिलाई हेर्दाखेरि अहिले तत्कालको हिसाबले प्रयोग गर्नको लागि हामीले कच्ची एउटा बस पार्कको रूपमा हामीले प्रयोगमा आउने गरी हामीले तयार गरिसकेको स्थिति छ।
गाउँ गाउँका सडक सञ्जालहरू जोडिएपछि यस क्षेत्रमा सवारी साधनको चाप बढ्दो क्रममा रहेको छ। सवारी साधन पार्किङका लागि बस पार्क नहुँदा समस्या हुँदै आएको छ। अब बस पार्क निर्माणले सवारी साधनलाई सहज हुने अपेक्षा गरिएको छ।
पहिला चाहिँ साँघुरो ठाउँ थियो, 3-4वटा गाडी ल्याएर यहाँ राख्नु पनि बस पार्क गरेर राख्न धेरै गाह्रो हुन्थ्यो, ठाउँै हुँदैन थियो। त्यही भएर अहिले अब गाउँपालिकाले बनाएको बस पार्क चाहिँ कम्प्लिट निर्माण भइसक्यो भने गाडीहरू पार्क गरेर राख्नलाई र गाडी व्यवसायीहरूलाई र अरू गाडीहरूलाई पनि पार्क गरेर राख्न, व्यवस्थित गरेर राख्नलाई धेरै सजिलो हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
गाउँको केन्द्रको रूपमा रहेको छथर शुक्रबारी सहरीकरणसँगै दैनिक दर्जनौं सवारी साधनहरू सञ्चालन हुँदै आएका छन्। स्थानीय सरकारले नागरिकहरूको समस्यालाई समाधानका लागि विगतका वर्षमा प्रयास गरे पनि उपयुक्त स्थानमा जग्गा पाएको छैन। जग्गाको व्यवस्था भएपछि बस पार्क सम्याउने काम सुरु भएको र आगामी वर्ष डीपीआर तयारी हुने छथर गाउँपालिकाका प्रवक्ता राजन नेपालीले बताए।
चाहिँ उपयुक्त ठाउँमा जग्गा नभएको कारणले हामीले यसभन्दा अगाडि चाहिँ बस पार्कको टुङ्गो गर्न सकेका थिएनौँ। तर यो चालु आर्थिक वर्षमा हामीले चाहिँ बस पार्कको टुङ्गो गरेर हामीले कामको प्रारम्भ गरेका छौँ। अहिले हाम्रो बस पार्क स्थल त्यसलाई चाहिँ सम्याउने काम अगाडि बढेको छ। अब हामीले यो सँगसँगै आगामी आर्थिक वर्षबाट यसलाई थप व्यवस्थित गर्ने गरी डिपिआरको काम अगाडि बढ्छ।
यस बजार हुँदै अन्य क्षेत्रमा दैनिक 4वटा बसहरू सञ्चालन हुँदै आएका छन्। स्थानीय सरकारले निर्माण सुरु गरेको बस पार्कलाई व्यवस्थित बनाउन सके सवारी साधनलाई थप राहत पुग्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि तेह्रथुमबाट वर्षा लिम्बूको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा सञ्चालित सर्पदंश उपचार केन्द्र प्रभावकारी बनेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको सुनवल 11 स्थित जरगाहमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएपछि सर्पले टोकेका बिरामीको उपचारमा सहज भएको छ। नवलपरासी स्थित प्रहरी युक्ति तालिम महाविद्यालयमा सञ्चालित सर्पदंश उपचार केन्द्रले प्रभावकारी सेवा प्रवाह गर्दै आएको छ। सर्पदंश उपचार सेवा सञ्चालनमा आएपछि नवलपरासी लगायत छिमेकी जिल्लाका स्थानीयलाई उपचार सेवामा सहज भएको छ। एक रिपोर्ट।
विगत 3 वर्षदेखि महाविद्यालयकै परिसरमा सुनवल नगरपालिकाको सहयोगमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको हो। उपचार केन्द्र सञ्चालनमा आएसँगै पश्चिम नवलपरासी सहित छिमेकी जिल्ला रूपन्देही र चितवनबाट समेत उपचारका लागि बिरामीहरू जाने गरेका छन्। प्रहरी युक्ति तालिम केन्द्रमै सर्पले टोकेको उपचार हुने भएपछि स्थानीयलाई सहज भएको छ।
टाढा टाढा जान्थ्यौँ, धेरै खर्च लगाएर जान्थ्यौँ। अहिले हाम्रो यहाँ के अरे यस दरगाहमा आर्मी क्याम्पमा सापले टोकेको औषधि पाउँदाखेरि हामीलाई धेरै सजिलो भएको छ।
करेन्ट सर्पले टोकेको हुनाले म यो अस्पतालमा आएकी हुँ। धेरै सुविधाहरू भइरहेको छ उपचार पाएपछि।
सर्पदंश उपचार केन्द्रमा 1 जना डाक्टर र 3 जना स्वास्थ्यकर्मीले उपचार सेवा दिँदै आएका छन्। त्यस्तै सामान्य चोटपटक लागेको ग्यास्ट्रिक र स्थानीयहरूको लागि एम्बुलेन्स सेवा समेत महाविद्यालयले दिँदै आएको छ। सर्पले टोकेको उपचार प्रभावकारी बनेपछि स्थानीयहरूले प्रहरी युक्ति महाविद्यालयमै कुकुरले टोकेको एन्टिरेबिजको व्यवस्था मिलाउन समेत माग गरेका छन्। सर्पदंश उपचार केन्द्रलाई विधिवत संस्थागत रूपमा दर्ता गरी औषधि समयमै आउने व्यवस्था मिलाउन र कुकुरले टोकेको एन्टिरेबिजको व्यवस्था मिलाउन सके प्रभावकारी सेवा दिन सकिने प्रहरी युक्ति महाविद्यालयले जनाएको छ।
स्नेक बाइटको पनि यसलाई विधिगत रूपमा चाहिँ संस्थागत रूपमा दर्ता गरेर औषधिहरू टाइमली आउने व्यवस्था जुटाउन एउटा त्यो चाहिँ लागि पर्नुपर्छ भने अर्को स्थानीयवासीको माग अनुसार चाहिँ कुकुरले टोकेको चाहिँ एन्टी रेबिजहरू यहाँ केही मात्रामा राख्न सक्यो भने हाम्रो यहाँको डाक्टर लगायत मेडिकल पर्सनले चाहिँ सेवा दिन सकिन्छ।
सर्पदंशको उच्च खतरा रहेको नवलपरासीमा उपचार केन्द्र स्थापना भएसँगै बिरामीलाई सहज भएको सुनवल नगरपालिकाले जनाएको छ। नगरपालिकाले भवन निर्माण र औषधिको व्यवस्था मिलाएको छ भने महाविद्यालयले जनशक्तिको प्रबन्ध गर्दै आएको छ। सर्पदंश उपचार केन्द्रमा आइसियु सहितको सुविधा निर्माण गरी विधिवत नेपाल सरकारको तथ्याङ्कमा दर्ता गरी समयमै औषधि उपलब्ध गराउन सके सर्पको टोकाइबाट सर्वसाधारणले ज्यान गुमाउन पर्ने थिएन कि यसतर्फ सरकारको समयमै ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा गण्डकी प्रदेशको पर्वतमा बाँदर भगाउने यन्त्र वितरण गरेको सम्बन्धी समाचारतर्फ लागौं। पर्वतका बाँदर पीडित कृषकलाई बाँदर धपाउने प्रकारको बन्दुक निशुल्क वितरण गरिएको छ। पोखरा समाज पर्वत स्थानीय तह र राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक महावीर पुनसँगको सहकार्यमा कुस्मा नगरपालिका 12 ठुली पोखरीका कृषकहरूलाई बाँदर धपाउने बन्दुक निशुल्क वितरण गरिएको हो। एक रिपोर्ट।
बाँदर आतंकले खेतीपाती सहाब पारेको भन्दै समाधानका लागि पर्वतका स्थानीय तह सक्रिय भएका छन्। हालै पर्वतको कुस्मा नगरपालिकाले बाँदर धपाउनलाई 25 थान बारुद गर्ने यन्त्र प्रदान गरेको छ। पोखरा समाज पर्वत स्थानीय तह र राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक महावीर पुनसँगको सहकार्यमा पर्वतका कृषकहरूलाई गन वितरण गरिएको हो।
बाँदरहरू नियन्त्रण हुन्छन् भनेर यो मैले वैज्ञानिकसित बुझेर राष्ट्रिय आविष्कार केन्द्र काठमाडौँ महावीर पुनको बनाउनु हुँदैछ। उहाँ मार्फत यहीँ हेलुमा एकजना स्याङ्जा जिल्ला हेलुमा भक्तबहादुर भन्नेको उसले खरिद गर्नु रहेछ, उहाँ मार्फत मैले यो ल्याएको हो।
बाँदरको हुल हुने ठाउँमा यन्त्रको चर्को आवाज प्रभावपछि बाँदर तर्सेर भाग्ने गर्दछन्। किसानलाई बारुद गन पड्काउने तरिका समेत सिकाइएको छ। बारुद गनले मानवीय क्षति भने गर्दैन। यसको प्रभाव राम्रो रहे कृषकहरूले थप बाँदर धपाउने यन्त्र भित्र्याउने नगरपालिकाको योजना छ। यन्त्रलाई दिउँसो बाहेक रातिको समयमा प्रयोग नगर्न कुस्पा नगरपालिकाले निर्देशन गरेको छ। यन्त्र एकपटक पड्काएपछि बाँदर नै सो क्षेत्रबाट बसाइ सर्ने दावी गरिएको छ। स्थानीय प्रशासनले समेत यो उपकरण प्रभावकारी देखिएको जनाएको छ।
जोखिमहरूलाई न्यूनीकरण गर्दै बाँदरको लागि मात्रै प्रयोग गर्नुपर्ने हुन्छ र कुनै पनि पशु पक्षीहरू भएको ठाउँमा प्रयोग गर्न पाइँदैन। ती सबै कुराहरू वितरण गर्दाखेरि सबैलाई बुझाएर दिन्छौँ। यो प्रक्रिया सङ्गत ल्याएका छौँ।
वन कानुन अनुसार बाँदर मार्न, समाउन वा घाइते बनाउन पाइँदैन, तर बाली नष्ट गरेर किसानलाई निकै दुःख दिइरहेको बाँदरलाई हानि नपुर्याई भगाउने यन्त्रको चर्को आवाजको उपाय नेपालमा प्रभावकारी देखिएको छ। बाँदरले हैरान भएका किसान बारुद गन यन्त्र पाएपछि खुसी भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 2 को पर्सा 12 लागु औषध तथा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै प्रहरी प्रशासनको भूमिका फितलो। झण्डै 4 दशकदेखि सामुदायिक वनमा बस्दै आएका वादी समुदायलाई घरको व्यवस्था, पक्की घरमा बस्न पाउँदा त्रिपाल र चुहिने छानोबाट मुक्त। सर्वोच्च अदालतद्वारा लुम्बिनी प्रदेशका जसपाबाट कारवाहीमा परी पदमुक्त भएका 3 जना सांसदको रिटमा अन्तरिम आदेश दिन अस्वीकार, विशेष अधिवेशन विरुद्ध पनि मुद्दा दायर। र बाँदरले बालीनालीमा क्षति पुर्याएपछि पर्वतका किसानहरू समस्यामा, स्थानीय तहद्वारा बाँदर धपाउने यन्त्र निशुल्क वितरण गरेपछि किसानलाई राहत।